हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म सहरिया बुहारीको राधा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। म चाहिँ आज कहिले नआएको ठाउँमा आएको छु। यतातिर चाहिँ लोकल कुखुराहरू पनि पाल्नु हुँदो रहेछ, टन्नै देखेँ मैले यता दिदीले। अनि यस्तो ठाउँमा आएँ होइन, यतातिर केराको बोटहरू पनि वाउ। साथीहरू, हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु होइन। भगवानको कृपाले अहिलेसम्म बाँचेकै छौँ भनौँ होइन। र हाम्रो टिम पनि सन्चै आरामै हुनुहुन्छ भन्ने जहाँसम्म मैले खबर पाएको छु। र हाम्रो सुटिङ चाहिँ अब सहरिया बुहारीको सुटिङ चाहिँ केही दिनपछि, एक दुई दिनपछि हुँदैछ र हजुरहरू सामु सुटिङ रिपोर्ट पनि म लिएर आउनेछु। र त्यस सँगसँगै हजुरहरू सामु मैले के कुरा राख्न चाहेँ भने होइन, हाम्रो सहरिया बुहारीको 87 भाग त आइसकेको छ र हजुरहरूले हेरि पनि सक्नुभएको छ। र 87 भागमा के कस्तो भिडियोहरू आए, के कस्तो भए हजुरहरूले सबै कुरा बुझिसक्नु भएको छ। हामी एउटा कलाकार भएर हजुरहरूमा सन्देशमूलक भिडियोहरू लिएर आउनु पाउँदाखेरि हामीलाई पनि एकदमै खुसी लाग्छ र हजुरहरू सामु यसरी बोल्न पाउँदा पनि धेरै नै खुसी लाग्छ। सो साथीहरू, अबको हप्तामा कस्तो आउला, के आउला, के होला यो सोचेर बसिरहनु भएको होला। पक्कै पनि अबको हप्तामा आउने भिडियो चाहिँ हामी भोलि अथवा पर्सिको दिन सुटिङ गर्न जाँदैछौँ। त्यहाँपछि हजुरहरू सामु त्यो कुराहरू पनि सेयर गर्नेछु। म हजुरहरूको इच्छा चाहना अनि अनुसारको मनोरञ्जनहरू दिन सकेको छौँ या छैनौँ होइन, अब कसले कस्तो भूमिका निभाइदिए हुन्थ्यो, कुन आर्टिस्टले कस्तो काम गर्दै हुन्थ्यो भन्ने हजुरहरूको मनमा जिज्ञासाहरू पनि हुनसक्छ होइन। त्यो जिज्ञासाहरू चाहिँ हजुरहरूले सरसर्ती कमेन्टमा लेख्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ र हजुरहरूले जस्तो भन्नुहुन्छ त्यस्तै आधारमा, त्यही आधारित हामीले हजुरहरू सामु भिडियो लिएर आउने गर्नेछौँ र आउँछौँ। हजुरहरूले नहिचिचाइकन जस्तो मनमा आएको छ त्यस्तै कमेन्ट गर्नु सक्नुहुन्छ। र अब यसरी होइन, यसो गरेर चाहिँ हजुरहरूले हाम्रो सामु भिडियो ल्याइदिनु भए राम्रो हुन्थ्यो भन्नुहुन्छ भने पनि त्यही अनुसारले हामी टिममा सरसल्लाह गरेर हाम्रो डाइरेक्टर साहब बसन्ते, उहाँसँग पनि एउटा क्यारेक्टरको नाम बसन्ते छ, उहाँसँग पनि हामी सरसल्लाह गरेर हजुरहरू सामु जस्ताको तस्तै भिडियो लिएर आउनेछौँ। र अर्को कुरा के जानकारी गराउन चाहेँ भने मैले हजुरहरूलाई एउटै कुरा राधाले कतिचोटि दोहोऱ्याएको होला भन्ने लाग्छ होला हजुरहरूलाई होइन, त्यसको लागि म क्षमा पनि चाहन्छु। किनभने हाम्रो सहरिया बुहारीमा काम गर्ने सिलसिलामा हामी हरेक व्यक्तिप्रतिको आफ्नो आफ्नो भूमिका छ। जस्तै शिशिरको आफ्नै भूमिका छ। शिशिरले कसरी हुन्छ बसन्तेलाई र मधुलाई एक बनाउन पाए हुन्थ्यो होइन, राम्रो गर्न पाए हुन्थ्यो, जे जस्तो भए पनि मेरो दाइ हो भनेर शिशिर एकदम लागि पर्छ। र शिशिरको आमा म राधा र शिशिर र म चाहिँ एकदमै अहिले चाहिँ एकदम मिलेर होइन, आमा छोरा मिलेर चाहिँ बसन्ते र मधुलाई एक गराउन पाए पनि हुन्थ्यो, मधुहरूको परिवार पनि खुसी बनाउन पाए पनि हुन्थ्यो भन्नेमा एकदम लागि परिरहेको छौँ। किनभने यस्तो व्यक्तिहरू हर समाजमा पनि पाइन्छ क्या, सबैजना शत्रु मात्रै हुँदैनन् र सबैजना मित्र पनि हुँदैन। आँखा चिम्लेर कसैलाई विश्वास पनि गर्न हुँदैन र सबै मान्छे विश्वास गर्न लायकको छैन भन्न पनि मिल्दैन। त्यस्तै हामीले चाहिँ हजुरहरूलाई देखाउन खोजेका छौँ। जस्तै एउटा हाम्रो परिवारमा शिशिरका बा, शिशिरका आमा अनि शिशिर, हामी तिनजना छौँ। तिनजना मध्येमा हामी दुईजना पोजिटिभ छौँ तर एकजना नेगेटिभ छ। किनभने त्यस्तो हुन्छ रियल, हाम्रो रिलको भिडियोमा मात्र होइन, रियलको जीवनको कहानीमा र हर व्यक्तिको घरभित्र यस्तो व्यक्तिहरू हुन्छ। शिशिरका बा जस्तो मान्छे पनि हुन्छ। किनभने सबैले त एउटै कुरा त मन पराउँदैन नि त, सबैको रोजाइ एउटै हुँदैन, व्यक्ति पछिको आफ्नो आफ्नो रोजाइ हुन्छ होइन। त्यस्तै रोजाइ चाहिँ शिशिर र मेरो सकारात्मकतिर गयो र शिशिरका बाको सोच र रोजाइ भनेको नकारात्मकतिर गयो। उसको सोच भनेको सम्पत्तितिर गयो, हाम्रो सोच भनेको चाहिँ आफन्ततिर गयो कि आफन्त चाहिन्छ है हामीलाई, आफन्त बिना हामी अधुरो छौँ, आफन्त जुटेर बस्नु सके समाजदेखि अलि परका मान्छेहरूले हामीलाई हेप्न सक्दैन, दबाउन सक्दैन भन्ने सोचतिर हामी आमा छोरा गयौँ भने शिशिरका बा चाहिँ कसरी हुन्छ, दाजुभाइको सम्पत्ति कर्याप पारौँ र आफ्नो मुठीमा ल्याऊँ, त्यो सोचको हुनुहुन्छ। उहाँले चाहिँ जिन्दगीलाई सम्पत्तिसँग तुलना गर्नुभयो, सम्बन्धलाई जिन्दगीलाई होइन सम्पत्तिसँग तुलना गर्नु खोज्नुभयो शिशिरका बाले चाहिँ। तर हामीले यता त्यस्तो गरेनौँ र हरेक व्यक्तिको आफ्नो आफ्नो भूमिका सँगसँगै हामीले एउटा सहरिया बुहारी भनेर एउटा सिरियल तयार गरेका छौँ। सबैको मेहनत सबैको बराबरै छ। हेर्दाखेरि कोही भिलेन छ, कोही हिरो छ, कोही राम्रो छ, कोही नराम्रो छ नि, तर सबैको आफ्नो आफ्नो पाटो छ। सबै चाहिन्छ के हामीलाई, सबैजना चाहिन्छ र सबै हुन्छन् हाम्रो गाउँ समाजमा। साँच्चीकै जीवनशैलीमा पनि भिलेन पनि हुन्छ, हिरो पनि हुन्छ, हिरोनी पनि हुन्छ, सबै हुन्छ। तर यसको बकवास कति सुन्नु, यो बक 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 गर्छे बाहिर आएर जहिले पनि भन्नुहुन्छ होला होइन। र यसको भिडियो पनि के हेर्नु, भिडियो हेर्न खालको केही पनि हुँदैन भन्नुहुन्छ होला। नाटक सिरियल र हाम्रो काम त हजुरहरूले सहरिया बुहारीमै देखिरहनु भएको छ होइन। हामी चाहिँ सहरिया बुहारीलाई जोडेर केही थप कुराहरू चाहिँ हजुरहरू सामु जानकारी गराउनका लागि छोटो मिठो भिडियोहरू लिएर आउने गर्छौँ र सहरिया बुहारीको बारेमा लिएर आउने गर्छौँ सधैँभरि र हजुरहरूले माया गरेर हेरिदिनु पनि भएको छ। र मैले के जोड्न चाहेँ भने यता हाम्रो शिशिर र मेरो परिवारको कुरा त मैले गरिसकेँ होइन। अब यता अर्को परिवारकोतिर जाऊँ कुरा। बसन्ते, मधु अनि बसन्तेको आमा तिनजनाको कुरा म जोड्छु हजुरहरूलाई। उहाँहरूको पनि आफ्नो आफ्नो छुट्टै भूमिका छ। उहाँहरू हाम्रो सिरियलको मेन क्यारेक्टर हुनुहुन्छ, मेन हिरो हिरोनी अनि हिरो हिरोनीको आमा। उहाँहरू त हाम्रो सिरियलको विशेष मान्छे हुनुहुन्छ। तर काम भनेको सबैको उस्ता उस्तै हो, आफ्नो आफ्नै भूमिका आफ्नो ठाउँमा छ होइन। त्यो भएको कारणले बसन्ते, मधु, यता बसन्तेको आमा चाहिँ हाम्रो सिरियलको एकदमै हजुरहरूले रुचाइएको व्यक्तिमा पर्नुहुन्छ। र हामीलाई नरुचाएको पनि भन्न खोजेको होइन, हामी पनि त्यही भित्र पर्छौँ। र बसन्तेको भूमिका के छ भने आफ्नै हिसाबले आफ्नो आमालाई, मधुलाई र समाजमा मिलेर बसौँ, कसैको पनि कुभलो नगरौँ, सबैलाई राम्रो गरेर म पनि सबैको सामु बाँच्न पाऊँ भन्ने एउटा बसन्तेको क्यारेक्टरले निभाएको छ। र यता मधुको पनि आफ्नै छुट्टै भूमिका छ। ऊ त झन् सहरिया बुहारी भएर गाउँमा आएर एउटा गाउँले बुहारीको भूमिका निभाइरहनु परेको छ। गाउँ समाजमा पनि राम्रो मिठो बोल्नु परेको छ। एउटा बुहारीले गर्नुपर्ने कर्तव्य, नियम होइन, कामदेखि लिएर हरेक कुरा चाहिँ एउटा मधुले निभाइराखेको छ, मधु क्यारेक्टरले। र मधुले एउटा बुहारीमा हुनुपर्ने गुणहरू के के हुन्छन् त, बुहारीले के के सम्म गर्नुहुन्छ र के के सम्म गर्नुहुन्न त, बुहारी कस्तो खालको हुनुपर्छ त, यो सबै कुरा चाहिँ मधुले जानकारी गराएको छ। मधु क्यारेक्टरबाट हजुरहरूले जानकारी पाउन सक्नुहुन्छ। र यता मधुको सासु आमा, बसन्तेको आमा, उहाँले एउटा सासूको भूमिका निभाउनु भएको छ। सासू कस्तो हुनुपर्छ त, सासूले कुन बेला के बोल्ने, कति बेला के गर्ने, त्यो सबै कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। त्यसैले सबैजनाको आफ्नो आफ्नो भूमिका छ। र इन्द्रे यता भिलेन, त्यस्तो हुन्छ गाउँ समाजमा पनि हुन्छ। मधुलाई बसन्तेले मात्रै मन पराउने होइन, अरूले पनि त मन पराएको हुनसक्छ होइन। हो त्यस्तै त्यस्तै क्यारेक्टर चाहिँ इन्द्रले पनि गरिराखेको छ। इन्द्रले मधुलाई चाहन्छ र उसले चाहिँ एउटा स्वार्थको लागि चाहन्छ के, मधुलाई लगेर बेच्न चाहन्छ, मधुबाट पैसा कमाउन चाहन्छ, अरूको खुसी देख्न चाहँदैन, ऊ आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार छ। हो त्यस्तो खालको इन्द्रले चाहिँ, इन्द्रे क्यारेक्टरले चाहिँ त्यस्तो खालको भूमिका निभाउनु भएको छ। र त्यसै गरी यता मधुको सौतेनी आमा सबैले आफ्नो आफ्नो भूमिका निभाउनु भएको छ र हजुरहरूले सबैजनालाई एकदमै माया गरेर हेरिदिनु भएको छ, सबैजनालाई मन पराइदिनु भएको छ। हाम्रो क्यारेक्टरहरू र हाम्रो कामहरूलाई हजुरहरूले एकदमै सम्मान गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हृदयदेखि नै भन्न चाहन्छु। यसै गरी सधैँभरि हजुरहरूले माया गरेर हामीलाई साथ सपोर्ट गरेर माया गरिदिनु भयो र हेरिदिनु भयो भने सदाबार हजुरहरू सामु हामी 100, 200, 300 भागसम्म लिएर आउन सक्छौँ होइन। हजुरहरूले माया गरिदिनु भएन भने त हामी कसरी आउन सक्छौँ र हजुरहरूको माया नै हाम्रो लागि अमूल्य छ। र साथीहरू, अबको हप्तामा के आउला कस्तो आउला भनेर सोच्दै हुनुहुन्छ भने म हजुरहरूलाई के भन्न चाहन्छु भने अब हामी गएर सुटिङ गर्दैछौँ र कस्तो आउँदैछ के खालको आउँदैछ भनेर हजुरहरूलाई सुटिङ रिपोर्टको दिन, त्यो दिन पनि मैले सुटिङको भिडियोहरू खिचे हजुरहरू सामु लिएर आउँछु। त्यतिखेर थोरै कुराहरू पनि जोड्नेछु। र हजुरहरूको चाहना मधुको छिट्टै बिहे भइदिए हुन्थ्यो भन्ने छ, त्यो पनि हजुरहरूको चाहना अनुसारै सायद हुन्छ। मधु र बसन्ते अहिले मधुको घरमा बिहेको कुरा गर्न गएको छ, पक्कै पनि बिहेको कुरा गरिसकेर मधु र बसन्तेको बिहे हुन्छ नै होला। यति भन्दै आजको लागि चाहिँ म हजुरहरू सामुबाट पनि होइन धेरै नबोलिकन, धेरै बोल्दा हजुरहरूलाई पनि झ्याउ लाग्न सक्छ, बिदा चाहन्छु। हजुरहरूकै सहरिया बुहारीको शिशिरको आमा म राधा पनि। हस्त, धन्यवाद, बाई बाई।